सेवा नमस्कार डेढ साथीहरू कि। अनि आज चाहिँ म यो श्रम सांस्कृतिक पार्कदेखि अलिकति माथितिर यो वृक्षारोपण गरेको छ नि त्यो क्षेत्रतिर छु। अनि यो हामीले 2-3 वर्ष अगाडितिर रोपेको बिरुवाहरू हेर्नु न कति छिटो फल्न थालेछ क्या। जस्तो यहाँनिर अम्बक हेरौँ, यी यत्रो यत्रो फलिरहेको छ, यो बाटोमा भएर अलिक माथि ढल्काउनु भएको छ। अनि यता हेरौँ, यी सब अम्बक फलेर हेर रास रास फलेर यो हैरान छ है। यस्तो यस्तो दानाहरू यतातिर यतातिर यो सबै अम्बकहरू फलिरहेको छ, यतातिर सबै फल्दैछ है। अनि यतातिर हेर्नु न कति गतिलो गतिलो दानाहरू फलिरहेछ है। अब यो भदौ असोजतिर चाहिँ नि यहाँनिर पदमार्ग आउनेहरूले त ड्याम कि ड्याम खाँदा पनि हुन्छ है। यस्तै लट्टा लट्टा फलिरहेछ है। छक्क पर्छु, गऱ्यौँ भने त छिट्टै हुने रहेछ नि त है। पहिला पो 10 वर्ष लाग्थ्यो, 15 वर्ष लाग्थ्यो दाना फल्नु, अहिले त हेर्नु न यो के भन्छ यो पृथ्वी पनि तातेको कारणले क्या बोट बिरुवाहरू पनि सबै छिटो छिटो बढ्छ, छिटो छिटो फल्छ है। दानै दाना दानै दाना यता है। कान्छा दाइ हिँड्दैछ, पुरा गलिरहेछ है बिचरा। कान्छा दाइ र म भएर चाहिँ आज हाम्रो यो पदयात्रा गरेको थियौँ, अझै हेरेको।
यहाँ अम्बक।
अनि यहाँ तल पनि साथी फलिरहेछ यो पारीतिर, अनि सबै फलिरहेछ क्या। पहाडीपट्टि झन् कति फलिरहेछ है। गऱ्यौँ भने चाहिँ छिट्टै फल्ने रहेछ। त्यही भएर सबैजनाले, त्यो मलाई थाहा छैन, सबैजनाले घरमा एक दुईवटा एक दुईवटा बिरुवा चाहिँ लाउनुपर्छ।
ओको चाहिँ दिसौँ पऱ्यो।
त्यो बिरुवा पनि फल्ने खालको लगायो भने झनै राम्रो क्या, छिट्टै फल्छ। अब आफूले रोपेको आफूले गरेको खानेकुराहरू फलिदियो, फल्ने कुराहरू फलिदियो भने झन् कस्तो राम्रो होइन त कान्छा दाइ, के होइन को?
यस, यहाँ चाहिँ यो चाहिँ के अरे अहिले निस्केको भाइ हो।
सावर सप, सावर सुप।
सावर सप। यो सावर सप होइन, सरिफा हो यसको नाम।
ए, यो सावर सुप? सावर सुप त होइन को?
सरिफा हो क्या।